हेलो सेवा, नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन, शुभ प्रभात। अनि तपाईहरुको दिन शुभ नै बित्यो होला। अनि हाम्रो पनि अहिलेसम्म चाहिँ शुभ नै छ भन्नुपर्छ। अनि आज पनि नयाँ दिनका साथ नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु तपाईहरुको सामु। अनि तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, हामी पनि सबैजना सन्चै छौँ। मेरो छोरीले चाहिँ आज के गर्यो बिहान?
Handwriting.
One page hand writing. अब स्कुल छुट्टी छ, स्कुल लागेको छैन, एक पेज ह्यान्ड राइटिङ लेखेर आएछ साथीहरू। अब म चाहिँ खाना पकाउनेलाई रेडी हुँदैछु, त्यही भएर म किचनमै छु साथीहरू। त्यही हो, यस्तै छ है मेरो चाहिँ। अनि अब आज के गर्छौँ कसो गर्छौँ सबै अपडेटहरू त मैले डेली अनि भिडियोमै राखिराखेको छु, छोटो छोटो क्लिप भए पनि तपाईँहरू माझमा साथीहरू। त्यही हो, अब गर्मी पनि छ नि त, त्यही भएर म चाहिँ भुइँमा बसेर तरकारी रेडी गर्दै बसिराखेको छु। अनि आज चाहिँ मैले भिडियो गर्नै बिर्सिराखेको थिएँ नि त साथीहरू। अनि झट्टै मैले मेरो याद आयो अनि म चाहिँ सुरु गरिहालेको है त साथीहरू। त्यही हो, अब तपाईँहरूको पनि नयाँ वर्ष राम्ररी नै बित्यो होला, हाम्रो पनि काहीँ नगए पनि राम्ररी नै बितेको छ है त साथीहरू। कसरी पानी परेको आमामामामा, दिउँसो पानी परेर हावा चलेर थोरा बिजोग है साथीहरू। आमामामा, उठ्न सक्नेवाला अवस्थामा छैन यसरी पानी के साह्रो परेको। गमला लडाएर हाम्रो चाहिँ बिजोग, कत्रो ठुलो पानी चाहिँ परेको छ, तर यो क्यामेरामा चाहिँ नदेखिने रहेछ। ढोकामा यहाँ ढोका थुनेर सबै झ्यालहरू बन्द गरेर बिजोग भयो। अब पानीको नि बिजोग भयो है बिजोग साथीहरू। पुरै बर्खा लाग्यो जस्तो छ, पुरै पानी परेर बिजोग भयो। फेरि पानी अहिले चाहिँ उफ्रिन्छ उफ्रिरहेको छ, तर गाडाङ गुडुङ चाहिँ एकदम गरिराखेको छ। अनि यो मैले देखाएको थिएँ नि त, यता सारिरहेको थिएँ यसरी खाली ब्यागमा, तर हिजो चाहिँ मैले फेरि पानी पर्दैन होला भनेर फेरि यता सारे हेर्नु नि, पानी पारेर फेरि सारे। आज त यी पानी परेर सबै माटो जति निकालेर फेरि बिजोग बनाइदिएको छ। तल्लो तलाको त गमला पनि लडाइदिएको छ साथीहरू, उठाएको पनि छैन यस्तो छ। अनि मेरो कुखुराहरू पनि बिजोग हुन्छ भनेर यी पानीले अब खोर भिजेपछि त हिलो हुन्छ अनि अब गु गनाउँछ नि त साथीहरू। त्यही भएर म चाहिँ यसरी छोपेर यहाँ चारो दिइराखेको छु, चारो खाँदैछ। अनि मेरो चाहिँ 2 बजिसकेको छ नि त, त्यही भएर म चाहिँ खाजा दिइसकेको छु। कुखुराहरूलाई पनि चारो दिएँ, अनि आमा र माइलालाई पनि खाजा दिएँ। मेरो छोरी खेल्नु गएको छ पल्लो घरमा साथीहरू। अनि एउटा साथीहरू मेरो चाहिँ साह्रै हाँस उठ्दो चाहिँ, अनि हिजो चाहिँ अब नयाँ वर्ष थियो नि त 1 गते, अनि मेरो श्रीमानहरू चाहिँ कोसीको माछा खानु जाने भन्नुभएको थियो, अनि जानु पनि भयो। अनि त्यहाँदेखि साथीहरू कोसीको माछा चाहिँ लिएर पनि आउनुभएछ के, लिएर चाहिँ आउनुभयो। अनि अब हिजो चाहिँ अब राति भयो, अनि मैले फ्रिजमा हालिराखेको थिएँ। अनि अघि चाहिँ अब बनाउनु भनेर मैले निकालेँ साथीहरू, तर मलाई चाहिँ बनाउनै आएन के, निकालेँ यहाँ हेर्नु है, निकालेँ के यसरी मसिनो छ नि त। अनि निकालेर मैले साथीहरू यो एकचोटि धोएँ, अनि धोएपछि त अब यो के गर्ने मलाई थाहा भएन। अब धोएर अब यो के लाउने कसरी मलाई थाहा भएन नि त, के लाउने आइडिया नै थाहा भएन। अनि आइडिया थाहा नभएपछि त के गर्ने होइन साथी, म चाहिँ पल्टाएँ, उचालेँ, हेरेँ, अनि फेरि मैले चाहिँ फ्रिजमै लगेर राखिदिएँ साथीहरू। अनि त्यही हो। अनि अब चाहिँ म फेरि अब चाहिँ यो चाहिँ अब सबै भित्रको गुहरू निकाल्नु पर्ने रहेछ नि त, त्यही भएर म चाहिँ यो चाहिँ अब बनाउँछु है त साथीहरू। बनाएर अब यसो धोएर तारिराख्नु पर्ने हुन्छ। अनि भरे चाहिँ अनि यो चाहिँ फ्राई गरेर खानुपर्ने। कोसीको माछा मिठो चाहिँ मिठो हुन्छ साथीहरू, तर मलाई चाहिँ बनाउनै नआएर कि कस्तो हाँसै उठ्दो कि, अनि हाँस पनि उठ्दो। अब कहिले नखाएको कहिले नबनाएको, हामी त कहिले अब मैले बनाएको छैन यो देख्नु चाहिँ अब देखेको, तर कसरी बनाउँछ भन्ने नै मलाई आइडिया नै भएन कि साथीहरू। त्यही हो, म चाहिँ अब यो बनाउँछु है त। अघि बिहान त धुँदा धुँदा गरेँ कालै मात्रै आउँछ, यो त के हो भने म त थाहा नै थिएन त। त्यही यो त यहाँ चिर्नु पर्ने रहेछ। अनि भरे पो हेरेको त नि यो त सबै बनाउनु पर्ने, म त बनाइसकेर ल्याएको होला भनेको त होइन रहेछ नि त। अनि यसो हेर्छु त भरे त चिर्नु बनाउनु पर्ने रहेछ, त्यही भएर म फेरि फर्काएर मैले भित्रै लगाएको। अनि फेरि अहिले चाहिँ अब यो समय हुँदा चाहिँ बनाइराख्नु पऱ्यो भनेर विचार गरेको थिएँ। यस्तो हुँदो रहेछ नि त, ए आल्माको हेर्नु त यस्तो हुँदो रहेछ नि, म त यो त जानिनँ। अनि अघि त यिनीहरू सबै जति धुयो त्यति कालो आउँछ, जति धुयो त्यति कालो। अनि राम्रो हेरेको त नि त्यस्तो, त्यही भएर कति कहिलेदेखि म अनि आउनु त म वाक्कै भएन।
रेडी भइसक्यो गाइस। हामीले चाहिँ फाइनली मामुले सबै गुदीहरू झिक्नु भएको।
झिक्छु त सबै झिकेर नि एक घन्टा भइसक्यो यो गरेको, यति साह्रो गरेर यो माछा बनाएँ मैले। अब यहाँ चाहिँ
कुनै कुनै ठुलो कुनै कुनै सानो छ है त गाइस।
सानो सानो मात्रै, अब ठुलो भए पो सजिलो। अब यहाँ पानी तरेर पछि चाहिँ अनि उ गर्नुपर्छ, मोलेर। अनि
आज चाहिँ यही हो हाम्रो तरकारी।
यो त सबै जाने।
डगी।
ए साथीहरू, मैले चाहिँ मोलेर यस्तो बनाइराखेको छु है, नुन बेसार लाएर अनि अलिअलि जिराको धुलो पनि लगाएको छु है साथीहरू। आज चाहिँ म अनि यसलाई चाहिँ फ्राई गर्छु। यहाँ कराई बसाइराखेको छु, कस्तो हुन्छ है फ्राई गरेपछि म तपाईँहरूलाई देखाउनु छु है त। आज यसले मलाई त्यही हो। अब म चाहिँ यो तार्ने अनि तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ है त। यी साथीहरू, मेरो चाहिँ यस्तो भए, पहिलोचोटि तारेको खै के भएको मलाई नआएकै होला नि। यहाँ चाहिँ यस्तो हुँदैछ, तार्नु चाहिँ अब तर यो मसिनो छ कि अब ठुल्ठुलो भए पो है सलक सलक हुन्छ। यस्तो मसिनो छ, त्यही अब जस्तै भए पनि मिठो चाहिँ हुन्छ है। त्यही हो साथीहरू, मिठो चाहिँ हुन्छ है, अरू त त्यस्तै हो। ल साथीहरू, मैले तार्नु चाहिँ तारेँ, तर यहाँ हेर्नु त सबै ढुटिएर के भयो भयो कि। यो माछा चाहिँ मैले तार्नै नजानेको हो कि पकाउनै बनाउनै नजानेको हो कि, तर अरू माछा त फेरि यस्तो हुँदैन थियो। आजको माछा चाहिँ यस्तो भयो, तर सानो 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 थियो। त्यही माथि अघि मैले बेसी धोएँ नि त, 9-10 चोटि धोएँ, त्यही भएर होला ल साथी आजको मेरो माछा चाहिँ त्यस्तो भयो। कोसीको झिँगे माछा हो कि के हो मलाई थाहा पनि भएन त्यो, तर त्यस्तो भयो। आज के भयो त माछा कहिल्यै नगरेको जस्तो आज चाहिँ सबै ढुट्यो, तर मिठो चाहिँ साथीहरू मैले अघि चाखेको मिठो चाहिँ मिठै छ, तर सबै ढुट्यो मसिनो माथि। फेरि त्यो ठुल्ठुलो त सलक सलक छ, त्यो मसिनोहरू चाहिँ सबै लिदिबिदी भएको होला के तार्दा कि के भएको साथीहरू, त्यही हो। अनि अब चाहिँ म भात अनि दाल छ बिहानकै, अब लट्टे साग र भात पकाउन लागेको साथीहरू। लु आजको मेरो भिडियो चाहिँ यस्तै नै भयो, तपाईँहरूलाई मैले सबै कुरा देखाइ नै हालेँ है, त्यही हो साथीहरू। अनि आज चाहिँ अब यतिन्जेलसम्म मेरो भिडियो हेर्नुभएको, हेरेर मलाई साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै, अनि मेरो यो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नछुटाउनुहोला। अनि तपाईँहरू जस्तो अवस्थामा भए पनि खुसी रहनु, सुखी रहनु, मस्त रहनु, व्यस्त रहनु, स्वस्थ रहनु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु भन्दै म चाहिँ यो भिडियोदेखि बिदा माग्न चाहन्छु। बाई बाई, अर्को भिडियोमा भेटौँला है, बाई बाई।